नमस्ते, म हुँ सजना। मेरो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। こんにちは、サザナです。いつもビデオ見てくださってありがとうございます。आज म सेन्सोजी भन्ने एउटा बुद्धिस्ट टेम्पलमा जाँदैछु। ですね、今日は浅草に来ております。स्टेसनबाट बाहिर निस्किने बित्तिकै यो धेरै रिक्साहरू राखिएको देखिएको छ। यो रिक्सालाई जापानिज भाषामा पनि रिक्सा अथवा जिन रिक्सा नै भनेर भनिन्छ। जिन भनेको मान्छे, अनि रिकी भनेको पावर अफ फोर्स, अनि शा भनेको चाहिँ कुनै पनि व्हील भएको गुड्ने चिजलाई शा भनेर भनिन्छ। इतिहासमा हेर्दा इन्डियामा नेपालमा गएको रिक्सा भन्ने वर्ड पनि जापानबाट नै गएको पाइएको छ। 駅から2分ぐらい歩いて雷門に着きました。स्टेसनबाट 2-3 मिनट पैदल हिँडेपछि यो सेन्सोजी टेम्पलको गेटमा आइपुगेको छु। यो टेम्पलको मेन गेट हो। यो टेम्पलको गेटलाई चाहिँ कामिनारी मोन अथवा थन्डर गेट भनेर भनिन्छ। टेम्पलको गेटबाट टेम्पलसम्म पुग्नको लागि 10 मिनट जति पैदल हिँड्नुपर्छ। तर यो स्ट्रिटमा एकदमै धेरै पसलहरू छ, रमाइलो छ, भिडभाड अनि सामानहरू धेरै बेच्न राखिएको छ। 仲見世の商店街はいつも美味しいものいっぱい売ってて本当に楽しいです。芋ようかん大好きです。यो हो सकरखण्ड स्विट पोटेटोको मिठाई। यसलाई जापानिज भाषामा इमो योकान भनेर भनिन्छ। यो अलिकति किने। 浅草はね、人形焼きで有名です。いろんな形が入ってて、鳥とか門とか本当に面白くて美味しいです。यो स्ट्रिटलाई चाहिँ नाकामिसे स्ट्रिट अथवा जापानिज भाषामा नाकामिसे दोरी भनेर भनिन्छ। जापानमा अचम्म लाग्दो कुरा चाहिँ 2-4 मिनट हिँड्यो कि भेन्डिङ मेसिन आउँछ, जता गए पनि भेन्डिङ मेसिन। यहाँ पनि यो स्ट्रिटमा पनि भेन्डिङ मेसिन छ, तर कस्तो टेम्पलसँग नै कलर मिलाएर टेम्पल जस्तै जस्तै डिजाइनमा बनाएको भेन्डिङ मेसिन कति रमाइलो देखिरहेको छ। 2020 पछि चाहिँ टोकियो धेरै भिडभाड हुन छोडेको छ। अब यहाँबाट नजिकै एउटा आगे मान्जु बेच्ने एकदमै फेमस पसल छ। यहाँ लाइन लागेर अलिकति सामान किन्छु। 東京は昔ほどは混んでないんですけど、でも少しは並んでます。少し並んでこの揚げまんじゅうを買いたいです。揚げまんじゅうはですね、熱々で美味しそうです。यो हो सेन्सोजी टेम्पलको सेकेन्ड गेट। जुनै पनि मन्दिर या श्राइनमा चाहिँ हात धुनुको लागि यसरी पानी व्यवस्था गरिएको हुन्छ। जापानमा भगवानसँग वरदान माग्नुहुन्न भन्ने भनाइ छ। आफूले पाएको कुराहरू मलाई जे दिनुभयो त्यसको लागि एकदमै एकदमै धन्यवाद छ भनेर भगवानलाई भन्ने चलन छ। मन्दिरको बाहिर थोरै घुम्छु।
निङ्ग्योयाकी o tabemasu। आसाकुसाको एकदमै फेमस मिठाई निङ्ग्योयाकी हो। को सेपमा बनाइएको छ, चरा, मन्दिरको सेप अनि गेटको सेप। यो भित्र चाहिँ बोडी हालेको, हाम्रो बिन्स, रेड बिन्स हालेको छ, गुलियो छ। टेम्पल अनि श्राइन, बुद्धिस्ट टेम्पल जहाँ गए पनि यो ओमिकुजी राखिएको हुन्छ। तपाईँले आफ्नो इच्छा अनुसार यो गर्न सक्नुहुनेछ। अब निस्केर थोरै बाहिर यो टेम्पलको वरिपरि मात्र घुम्छु। आसाकुसा स्टेसनको वरिपरि घुम्ने ठाउँ एकदमै धेरै छ, तर यो एउटा छोटो भिडियोमा सबै समेट्न सक्दिनँ, एकदमै लामो हुन जान्छ। अलिअलि घुमेको र थोरै मात्र अपलोड गर्दछु। यो भ्यू हेर्नको लागि आसाकुसा स्टेसनबाट थोरै 3-4 मिनट हिँडेपछि नै देखिहालिन्छ। यो देखिएको टावर चाहिँ स्काई ट्री हो। यो जापानको सबैभन्दा अग्लो टावरमा पर्दछ। अनि यो हो सुमिदा रिभर। यसलाई चाहिँ सुमिदा गावा भनेर भनिन्छ जापानिज भाषामा। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर छिट्टै आउनेछु। ご視聴ありがとうございました。また次の動画でお会いしましょう。バイバイ。またね。